राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले सरकारमा नहुँदा बेग्लै आवाजमा बोल्नेहरूको बोली सरकारमा पुगेपछि अर्कै हुने बताउनुभयो। राज्यद्वारा बेपत्ता पारिएका मर्स्याङदी गाउँपालिका 9 सिम्पानीका तेजबहादुर भण्डारी स्मरण तथा तेजबहादुर भण्डारी खोज पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। सरकारमा नहुँदा अधिकारका माग गर्नेहरू, न्यायका निम्ति बोल्नेहरू, पीडितका पक्षमा उभिनेहरू आफू सरकारमा पुगेपछि सबै कुरा बिर्सने गरेको उहाँले बताउनुभयो। त्यसैले बारम्बार आफ्नो आवाज उठाइराख्न पर्ने, घचघचाइ राख्न पर्ने तर्क समेत राख्नुभयो। जुनसुकै सरकारको स्वभाव, प्रकृति र चरित्र एउटै हुने भएकाले सहजै द्वन्द्व पीडित वा अन्य कुनै घटनाका पीडितले न्याय नपाउने हुँदा न्यायका निम्ति सरकारले दबाब दिइरहनु पर्ने उहाँको भनाइ थियो। द्वन्द्वका अवधिमा बेपत्ता बनाइएका व्यक्तिको खोजी र घटनाक्रमको छानबिन गर्न 2/3 वर्तमान सरकारलाई निकै सजिलो हुने पनि उहाँले बताउनुभयो।
भने पहिलोचोटि जनजाति, मधेसे, दलित, महिलाको शक्तिकरणको चाहिँ अभियान चाहिँ चल्यो, पहिचानको मुद्दा उठ्यो। हालाकि त्यो सफल भएन होला सबै, तर आज नेपालको संसदमा यत्रो ठुलो सङ्ख्यामा महिलाहरू जानु र स्थानीय निकायमा वडामा 3 जना महिला हुनु र टोटालिटीमा गर्नुहोस् त, अब ती महिलामा निर्भर गर्छ कि कति सक्रिय हुने उनीहरूले। त्यसकारण यो द्वन्द्वले ल्याएको त चिज होइन र। त्यसमा द्वन्द्वले विग्रह मात्र ल्याउँदैन, द्वन्द्वले परिवर्तनको शिला चाहिँ राख्दछ, जुन नेपालमा सुरुवात चाहिँ भएको छ। यो अर्कै कुरो कि हामीले त्यसलाई सम्हाल्न सकिरहेछौँ कि छैनौँ, किन द्वन्द्वले गर्दै एउटा परिवर्तनको ढोका खोल्यो। र एउटा राम्रो कुरो के भयो भन्दाखेरि नेपालमा संविधान सभाले संविधान बनाउने नारा चाहिँ 7 सालदेखि उठेको थियो। सफलीभूत चाहिँ कहाँ आयो? यो द्वन्द्व भएपछि। त्यसमा संविधान बन्यो, 3 तहको इलेक्सन भयो र हामी 7 प्रदेशमा सरकार बनाउनु पनि सफल भयौँ। तर द्वन्द्व त त्यहाँ पनि छ, 7 प्रदेशको अधिकारको द्वन्द्व छ, 7 प्रदेशको केन्द्रको अधिकारको द्वन्द्व छ, विधाको द्वन्द्व छ। अस्ति क्रिस्चियन समाजको एउटा कार्यक्रममा मलाई चाहिँ यो
कार्यक्रममा बोल्दै जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यले बेपत्ता पारिएका व्यक्तिका परिवारजन बारम्बार लामो समयसम्म आँसु लुकाएर बाध्यात्मक परिस्थितिमा बाँच्नु परेकाले सम्बन्धित निकायले पीडितहरूको पक्षमा सम्बोधन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका गण्डकी प्रदेश सदस्य मोहनहरि पौडेल, नेकपा जिल्ला संयन्त्र सदस्य कृष्ण प्रसाद अधिकारी, नेपाली कंग्रेस जिल्ला सभापति भेषबहादुर पौडेल, बेसीसर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्याल, बेपत्ता पारिएका भण्डारीका सहपाठी बमबहादुर थापा लगायतले बेपत्ता पारिएका व्यक्तिहरूको वास्तविकताबारे परिवारलाई जानकारी गराउनु पर्ने माग गरेका छन्। यस वर्षको तेजबहादुर भण्डारी स्मृति तथा खोज पत्रकारिता पुरस्कारबाट नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य नवीन राज कुइकेल पुरस्कृत हुनुभएको छ। कार्यक्रममा प्रमुख अतिथि मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्मा र भण्डारीका छोरा राम भण्डारी, नेपाल पत्रकार महासंघ जिल्ला शाखा लमजुङका अध्यक्ष आश गुरुङले नगद 5100 रुपैयाँ र सम्मानपत्र खादा लगाएर पुरस्कृत गर्नुभयो। भण्डारी खोज पत्रकारिता पुरस्कारबाट कुइकेल समेत 5 जना पत्रकारहरू पुरस्कृत भइसकेका छन्। भण्डारीलाई 2058 पुस 16 गते तत्कालीन सरकारी संयन्त्रले बेपत्ता पारेको उनको छोरा तथा सामाजिक न्याय समितिका अध्यक्ष रामकुमार भण्डारीले बताउनुभयो। 10 वर्षे सशस्त्र द्वन्द्व मचाउनेहरू नै सरकारमा भएको बेला पनि बेपत्ता भण्डारीको अवस्था सार्वजनिक हुन नसकेको प्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। लमजुङको बेसीशहर नगरपालिका वडा नम्बर 3 गाउँ सहरमा परीक्षण उडान गरिएको छ। यसो ब्रह्मा शाहको दरबार लमजुङ दरबार स्थित गाउँ सहरको डाँडाबाट गरिएको प्याराग्लाइडिङ उडान बेसीशहर स्थित सेरा दनाईफाटमा अवतरण गरिएको हो। स्काई बर्ड प्याराग्लाइडिङ पोखराको नेतृत्वमा जिल्लामा प्याराग्लाइडिङको परीक्षण उडान गरिएको आयोजक Annapurna brothers travel and tour लमजुङका सञ्चालक तथा पर्यटक व्यवसायी अमिर गुरुङले बताउनुभयो। उहाँका अनुसार प्याराग्लाइडिङको उडान सफल भएको बताउनुभयो। पर्यटन व्यवसायी गुरुङले गाउँ सहर डाँडा पर्यटकीय दृष्टिकोणले प्याराग्लाइडिङका लागि उपयुक्त भएको बताउनुभयो। प्याराग्लाइडिङका लागि गाउँ सहर डाँडा सहित जिल्लाको भाचोक डाँडा, पुमा डाँडा, राइनसकोट, तुर्लुङकोट लगायतका स्थानहरूबाट सम्भव रहेको पर्यटन व्यवसायी सन्तोष थापाले बताउनुभयो। जिल्लामा हुने विभिन्न महोत्सवका अवसरमा प्याराग्लाइडिङको उडान लमजुङमा हुँदै आएको छ, तर व्यावसायिक रूपबाट भने प्याराग्लाइडिङ सञ्चालन भएको छैन। उडान परीक्षणका लागि प्याराग्लाइडिङ स्लो पाइलटहरू सुनिल थापा, कुमार श्रेष्ठ, भुवन गाहा, राजगिरी र सुनिल रावलद्वारा उडान गरिएको थियो। अवतरणपछि प्याराग्लाइडिङ पाइलट सुनिल गिरीले सरकारले अनुमति दिएको यो स्थान प्याराग्लाइडिङका लागि उपयुक्त रहेको बताउनुभयो। बेसीशहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालले प्याराग्लाइडिङका लागि नगरपालिकाबाट पनि केही बजेट छुट्याएको र प्याराग्लाइडिङ विज्ञहरूसँग बैठक बसी निचोड निकाल्ने बताउनुभयो। लमजुङ सदरमुकाम बेसीशहरमा सञ्चालन भइरहेको 27औं संस्करणको राष्ट्रव्यापी खुला फुटबल प्रतियोगिता अन्तर्गत सोमबार दोस्रो चरणको 4 खेल सम्पन्न भएको छ। तिमाल फुटबल क्लब काभ्रे र रामपुर फुटबल क्लब चितवनबीच भएको दोस्रो चरणको खेलमा 0का विरुद्ध 1 गोल गर्दै रामपुर फुटबल क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आयोजक त्रिवेणी युवा क्लब हरियो र लमजुङ मर्स्याङदी युवा क्लब बेसीशहर बीच भएको दोस्रो खेलमा 0का विरुद्ध 3 गोल गर्दै लमजुङ मर्स्याङदी युवा क्लब बेसीशहर क्वार्टर फाइनलमा प्रवेश गरेको छ। कोलासोथर गाउँपालिका र कास्की 11 बीच भएको तेस्रो खेलमा निर्धारित समय अवधिभर गोलरहित बराबरी भएपछि ट्राई ब्रेकरमा 2का विरुद्ध 3 गोलको अन्तरले कास्की 11ले क्वार्टर फाइनलको यात्रा तय गरेको छ। बुद्ध युथ क्लब भोटेओडा र बेसीसर युथ सोसाइटी बीच भएको सोमबारको चौथो तथा अन्तिम खेलमा 0का विरुद्ध 1 गोल गर्दै बुद्ध युथ क्लब भोटेओडाले क्वार्टर फाइनलको यात्रा तय गरेको छ। मंगलबारको पहिलो खेल बिहान 8 बजे आयोजक त्रिवेणी युवा क्लब र रामपुर फुटबल क्लब बीच हुने जानकारी प्राप्त भएको छ। फुटबल प्रतियोगितामा प्रथम हुनेलाई नगद 3 लाख, द्वितीय हुनेलाई नगद रु 1,50,000 पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिताका उपविजेता दुई टिमलाई 50-50 हजार पुरस्कार राशि राखिएको क्लबका सचिव प्रवीण वाग्लेले जानकारी दिनुभयो। प्रतियोगितामा 20 टिमले सहभागिता जनाएका छन्। जिल्लामा खेलको विकास र प्रवर्धन गरेर व्यवसायीकरण गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको क्लबले जनाएको छ। प्रतियोगिता आयोजना गर्दा ओझेलमा परेका प्रतिभाशाली खेलाडीको प्रतिभा उजागर हुने साथै प्रतिस्पर्धाको विकास हुने क्लबका अध्यक्ष सिजन श्रेष्ठले जानकारी दिनुभयो।